माइतबाट भुलेर पनि झुक्किएर पनि घरमा नल्याउनु होला यो एक चिज। ल्याउनु भयो भने हजुरको डिभोर्स पनि हुन सक्छ र पतिदेवसँगको सम्बन्ध सधैँका लागि अन्त्य पनि हुन सक्छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ, माइतबाट यो यो चिज ल्याउनु हुँदैन है भनेर। त्यसमा धेरैजनाको कमेन्ट आएको छ, गुरु हामीले त यो चिज सधैँ ल्याउँछौँ भन्नुहुन्छ, तर हजुरको परिवारमा कतिको दुःख छ, कतिको खटपट छ, कतिका पीडाहरू छन्, अब त्यो बुझ्ने भनेको हजुरले हो। र अर्को कुरा के हुन्छ त भन्दा कुनै पनि चिजको सम्बन्ध हुन्छ, कुनै पनि चिजको व्यवहारिक जीवनमा पनि सम्बन्ध हुन्छ। कोही चिजहरू हामीले प्राप्ति गर्छौँ भने त्यहाँ हामीलाई सन्तुष्टि मिल्छ। जस्तै मैले खुर्सानी खान सक्दिनँ, मलाई खुर्सानीको महत्त्व छैन नि। हजुरले खुर्सानी खानुहुन्छ भने हजुरको मन त्यही खुर्सानीमा जान्छ, कतै लटरम्म खुर्सानी फलेका छन् भने आहा भन्ने हुन्छ। तर मलाई बाटोमा देखे पनि मैले टिप्दिनँ, किनकि त्यसको कुनै पनि मेरा लागि भेल्यु छैन। आफूले कुन चिजलाई कति महत्त्व लिइन्छ त्यही अनुसार नै जीवनमा प्रभाव पर्ने हो, हैन? जस्तै अब चुरोट खाने मान्छे हुनुहुन्छ भने चुरोटकै मात्र ध्यान आउँछ, चुरोटै खाँदैन भने उसलाई के को मतलब भएर, हैन? त्यसैले गर्दाखेरिमा चाहिँ जीवनमा के हुन्छ त भन्दा कुनै न कुनै चिजको रहस्य हुन्छ। हामीहरू कुनै पनि फिल्डमा लागौँ, कुनै पनि क्षेत्रमा हामीहरू लागौँ, जेमा पनि आफ्नो रहस्य छ, जेमा पनि आफ्नो एउटा कन्टेन्ट छ, जेमा पनि एउटा विशेषता हुने गर्दछ। यसै प्रकारबाट अब धेरैले माइतबाट धेरै चिजहरू ल्याउनुहुन्छ, त्यो कुरा राइट हो। मेरा माताजीहरूले पनि पहिला पहिला पुर्खामा माइतबाट नै ल्याउने चलन हुन्थ्यो, माइत गएर लामो समयसम्म बस्ने चलन हुन्थ्यो। तर आजकल भनेको कमै मात्र जाने चलन हुन्छ र कमै मात्र बस्ने चलन हुन्छ। पहिला के बार्न, के बार्न, एक महिना बार्न भनेर माइत गएर बस्ने, सुख पाउने, माइत गएर बसिसकेपछि सुख पाउने भन्ने हुन्थ्यो। त्यसपछि एक झोला फेरि कोसेली बोकेर यता घरतिर आउने चलन हुन्थे। आजकल भनेको सबैजना अफिसमा काम गर्नुहुन्छ, ट्याकटुक ट्याकटुक आउनुहुन्छ। तर आमा भनेको सबैको प्राण हो र आमाले अरूलाई प्राण सम्झिनुहुन्छ। अब आमालाई त प्राण सम्झिनुहुन्छ कि हुन्न त्यो कुरा आफ्नो कुरा हो। मेन भनेको आमाले अझै पनि आफ्नी छोरीलाई, चाहे विदेश हुनुहुन्छ चाहे नेपाल हुनुहुन्छ, कुनै पनि स्थानमा भए पनि आमाले कुनै पनि चिज अहिले पनि आफ्नो छोरीलाई नदिकन, आफ्नो छोरी ज्वाइँलाई नखुवाइकन खानुहुन्न। त्यो भएको कारणले गर्दा यो कोसेलीको कुरा जुन आउँछ त्यो कोसेलीहरूको बारेमा मैले आज चर्चा गर्नेछु। के कुरा दिँदाखेरिमा खटपट हुन्छ, के कुरा दिनु हुँदैन र दिनु नै पर्नेछ भने कसरी हामीले दिन सक्छौँ। दिने उपायहरू पनि हुन्छन्, दिने प्रयोगका चिजहरू पनि हुन्छन्। हामीले त्यो चिजलाई कसरी दियौँ भने त्यसको हामीहरू दोषबाट बच्न सकिन्छ। यो भिडियोको विशेष उद्देश्य भनेको यही छ। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनको घन्टी थिच्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, धेरैभन्दा धेरै सेयर वाट्सएपमा, भाइबरमा, म्यासेन्जरमा चारैतिर सेयर गरिदिनु होला। अब म सुरु गर्न चाहन्छु आजको सबैभन्दा राम्रो प्रसङ्ग। हजुरले छोरीलाई केही पठाउँदै हुनुहुन्छ अथवा हजुरले माइतबाट केही लिँदै हुनुहुन्छ भने अब माइतीले कसरी दिँदाखेरिमा चाहिँ दोष नाश हुन्छ, यसको बारेमा चर्चा गर्छु। सिधा भन्नुपर्दा माइतबाट ल्याउन नहुने चिजमा चाहिँ सबैभन्दा प्रमुख एकमा आउँछ कुचो, झाडु। धेरैले भन्नुहुन्छ माइतमा अमरिसामा कति फलिरहेका हुन्छन्, हामीले त कुचो बोकेर उहाँ कसरी चलाइयो, माइतबाट सधैँ कुचो लिएर आइन्थ्यो भन्नुहुन्छ। ठिक छ, हजुरले ल्याउनु भएको छ, तर पनि त्यसले के गर्छ त भन्दा हजुरको माइतीलाई असर गर्छ। हजुरलाई राम्रो हुन्छ तर माइतीलाई असर गर्छ। जस्तै कुचोलाई लक्ष्मीसँग दाँजिएको छ, लक्ष्मीसँग सम्बन्धित मानिएको छ। हजुरले कुचो ल्याउँदा बित्तिकै उहाँ माइतीको लक्ष्मी हजुरको घरमा प्रवेश गर्नुहुन्छ र हजुरको घरमा लाभै लाभ हुन्छ र उताको घरमा चाहिँ फेरि झगडा पर्ने, जसको घरमा लक्ष्मी छैन त्यो घरमा चाहिँ धनको बास हुँदैन, धनहरू नटिक्ने, धनहरूमा अन्य समस्याहरू पनि पर्ने हुन्छ। त्यसैले गर्दा कसैले पनि चाहँदैन कि आफ्नो माइतीलाई नराम्रो होस् भन्ने कुरा कसैले पनि चाहँदैन, हैन? तर हजुरले कुचो ल्याउनै पर्नेछ, बाध्यतै परेको छ, कुचो ल्याउनै पर्ने छ भने अब 100-150 पाइहाल्छ, किने पनि भयो। अब अहिलेको जमानामा त अब पैसाको महत्त्व त छ, तर पनि पहिला जस्तो छैन, अब पहिलाका जस्ता जमानाहरू गइसके। तर पनि मुख्य भनेको चाहिँ हजुरले ल्याउनै पर्ने छ भने के गर्ने भन्दा एउटा कुचो, हजुरले दुईटा कुचो ल्याउनु भयो भने एउटा कुचा चाहिँ भगवानको निम्ति ल्याउनुहोस्, भगवानको मन्दिरका लागि, हैन? मन्दिरलाई अर्पेर हजुरले थोरै कुचो छुट्याएर यदि हजुरले कुचो ल्याउनुहुन्छ भने त्यो भगवानले सम्पूर्ण कुचाको दोषलाई नाश गरिदिनुहुन्छ। अथवा हजुरले कुचो माइतबाट ल्याइसकेपछि हजुरले कुनै मन्दिरमा एकपटक झाडु लगाउनुहोस् अनि आफूले त्यसलाई प्रयोग गर्नुहोस्। हजुरको घरमा लक्ष्मीको वास पनि हुन्छ र त्यो कुचोको दोष लाग्दैन है, त्यस्तो हुन्छ। किनकि भगवानको वास त मन्दिरमै हुन्छ। कुचो लिएर आएर मन्दिरमा बढार्दाखेरिमा लक्ष्मीजी मन्दिरमै हुनुहुन्छ र त्यसमा कुनै पनि गाह्रो कुरा रहँदैन। र अर्को भनेको सबैभन्दा माइतबाट ल्याउनु नहुने चिज भनेको अचार हो। अचारमा के हुन्छ? अमिलोपन हुन्छ। अनि अर्को कुरा भनेको अमिलो हुनु भनेको अनि फेरि त्यसले के गर्छ त भन्दा सम्बन्धलाई बिगार्ने काम गर्छ। त्यसमा खुर्सानी पनि हुन्छ, पिरो पनि हुन्छ। हाम्रो संस्कार अनुसार खुर्सानी दिनु हुँदैन, झगडा पर्छ भन्ने पनि चलन छ। त्यो कारणले गर्दा अचार हजुरले बाँड्नुहुन्छ भने, छोरीहरूलाई दिनुहुन्छ भने के गर्नुहोस् भन्दा अचारमा चाहिँ कुनै पनि असन चिजहरू नराख्नुहोस् हजुरले, जो भगवानलाई नचढोस्। हजुरले अचार बनाउँदा भगवानलाई पनि हुने तरिकाले, जसले लसुन प्याज भगवानलाई चढ्दैन त्यो चिज नराखेर अन्य चिजहरूको अचार बनाउनुहोस् र अलिकति डिब्बाबाट निकालेर भगवानलाई अर्पण गरिदिनुहोस्। भगवानलाई यसो 2-3 मिनट यसो भगवानलाई एउटा कचौरामा चढाइदिनुहोस्, भगवानलाई तुलसी छोडिदिनुहोस् त्यसमा। अनि त्यो अचार थोरै भएको अचारलाई पनि, त्यो चढाएको अचारलाई पनि हजुरले के गर्नुहोस् भन्दा त्यही डिब्बामा जो हजुरले पठाउँदै हुनुहुन्छ त्यही डिब्बामा राखिदिनुहोस्। त्यो गर्नुभयो भने हजुरको छोरीलाई हुने जुन दोष हुन्छ अथवा अचारको कारणले गर्दा जुन सम्बन्ध बिग्रने अवस्था हुन्छ त्यो पनि हजुरका लागि कम हुनेछ। र माइतबाट यसो गर्नु भएन भने छोरीले पनि अचार ल्याइसकेपछि के गर्नु, सुरुमा डिब्बा खोलिसकेपछि भगवानलाई 2-3 मिनट अर्पण गरिदिनु। भगवानलाई अर्पण गरिदिइसकेपछि त्यो अर्पण गरेको चिज पनि त्यसैमा राखिदिनु। दोष नाश होस् भनेर भगवानसँग कामना गर्नुहोस् अनि हजुरका सबै कुराहरू दोष नाश हुन्छ। किनकि भगवानलाई अर्पण गरेका चिजले कहिले पनि हामीलाई दोष दिँदैन, हामीलाई जहिले पनि राम्रो गराउने काम गर्छ। यो चिज भनेको हजुरका लागि सधैँभरि राम्रो हुन्छ। र मैले के भन्छु भन्दा सिसाका सामानहरू, चक्कुहरू कहिले पनि हजुरले माइतबाट ल्याउनु हुँदैन। ऐनाहरू भए, चक्कुहरू भए, काइँयाहरू भए, मेकअपका सामग्रीहरू भए, सिन्दुरहरू भए सकेसम्म माइतबाट हजुरले पछि, पहिला त भइहाल्छ, तर पछिको समयमा सकेसम्म नल्याउनु नै हजुरका लागि राम्रो हुनेछ। किनकि यता राम्रो हुन्छ तर माइततिरको सह उठ्छ भनिन्छ, यो कुराले ख्याल गर्ने। र अन्य चिजतिर मैले लागिनँ। हजुरले कुनै पनि चिज ल्याउनु भएको छ माइतबाट, ल्याउँदै हुनुहुन्छ भने भगवानलाई पहिला सुरुमा अर्पण गर्नुहोस्। सबैभन्दा राम्रो कुरा यही हो। हजुरले जेसुकै ल्याउनुहुन्छ, चाहे फलफुल ल्याउनुहुन्छ, चाहे घडी नै ल्याउनुहुन्छ, चाहे मोबाइल नै माइतबाट ल्याउनुहुन्छ, चाहे अब फलामका चिजै ल्याउनु पर्नेछ भने पनि भगवानलाई अर्पण गरेर गरेका कामहरू हजुरलाई जहिले पनि लाभ पुर्याउनेछन्, कहिले पनि त्यहाँबाट नराम्रो हुँदैन, अशुभ हुँदैन। हजुरका लागि कुनै पनि चिज, चाहे अचार लिएर आउनुहोस्, चाहे कुखुरै लिएर आउनुहोस्, चाहे बाख्रै लिएर आउनुहोस्, चाहे बाँदर नै बोकेर आउनुहोस्, चाहे बिरालो नै लिएर आउनुहोस्, अब जे छ, चाहे सुगा नै छ लिएर आउनुहोस्, तर भगवानलाई यसो समर्पित गरेर, यसो भगवानलाई सम्झिएर मलाई दोष नलागोस् है, मलाई दोष नलागोस्, मलाई नराम्रो नहोस् है भनेर यसरी प्रणाम गरेर मात्र लिएर आउनुहोस्, हजुरका लागि निकै लाभ हुन्छ भन्दै यो छोटो भिडियोबाट म बिदा हुन्छु। उपाय जरुर गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।